अब भुन्टीको माइडमले पनि भूपेन्द्रलाई छोड्ने भएन, किनभने भुन्टीको माइडमलाई थाहा भइसकेको छ कि भुन्टीलाई उसको श्रीमान भूपेन्द्रले कति तनाव र दुःख दिइरहेका छन् भन्ने कुरा थाहा पाएपछि। हो दर्शकवृन्द, यता माइडम भुन्टीलाई खबरै नगरी भुन्टीलाई सरप्राइज दिनको लागि अमेरिकाबाट नेपाल आएका छन्। माइडमलाई भगवान स्वरूप मान्ने भुन्टीले माइडमलाई एक्कासी एयरपोर्टमा देखेपछि भुन्टी भने आफ्नो सारा पीडा भने बिर्सेर एकदमै खुसी भएका छन् र भुन्टी र टोक्लेलाई हेरेर माइडम पनि एकदमै खुसी भएका छन्। तर यता भुपेन्द्र भने पागल नै भइसकेका छन्। हो दर्शकवृन्द, जब यता भूपेन्द्रलाई भुइँमा लड्नबाट भुन्टीले बचाएपछि यता भुपेन्द्र भने यही भुन्टी हो जसले मलाई घरमा आएर मलाई तथनाम बोली वचन लगाउन र मलाई यस्तो अवस्थामा 2-3 पटक ढकालेर खसाउने भुन्टी अहिले मलाई लड्नबाट किन बचाए भनेर मनै मनै सोध्छन् र भुन्टीलाई सम्पत्तिमाथि लगाएको मुद्दा फिर्ता लिन लगाउँछ र मलाई डिभोर्स दिएर सम्पत्तिबाट एक रुपियाँ पनि लिँदिनस् भनेर कसम खा अनि मात्र म यहाँबाट जान्छु भनेर भुन्टीलाई थर्काउन थाल्छ। तर भुन्टीले भने अब म तपाईँसँग बस्दिनँ, तर मलाई कानुनी हिसाबले पाउनुपर्ने सम्पत्ति लिन्छु भनेर भनेपछि यता भुपेन्द्र भने भुन्टीलाई टेकेको बैशाखीले भने हान्ने बेलामा त्यहाँ टोक्ले आएर बचाउँछ र भूपेन्द्रलाई एक झापड पनि हान्छ र भुन्टीलाई गाली गर्दै थर्काउँदै आफूसँग लिएर म्याडम भएको घरमा जान्छ। र यता भुपेन्द्र भुन्टीको दुईवटा रूप देखेर पागल नै भइसकेका छन् र भुन्टीलाई यदि तैँले सम्पत्तिमाथि लगाएको मुद्दा फिर्ता लिनस् भने मेरो मरेको लास हेर्नेछस् भनेर धम्की पनि दिएका छन्। यस्तो कुरा गरेपछि भुन्टी भने फेरि भूपेन्द्रको यादमा टोलाउन थाल्छ। तर यता अन्तिममा भने आफूलाई धेरै माया गर्ने म्याडम नेपाल आएको देखेपछि भुन्टी भने एकदमै खुसी भएका छन्। र दर्शक तपाईँहरू पनि कतिको खुसी हुनुभएको छ भुन्टी र टोक्लेलाई माया र विश्वास गर्ने म्याडम आएको देखेर? यदि खुसी हुनुभएको छ भने अहिले नै भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा म्याडम भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म नभएकोमा धन्यवाद।